हेलो साथीहरू, यहाँ हेर्नुहोस् है ल कागती, यहाँ चाहिँ टन्नै छ कागतीहरू, हेर्नुहोला। अब यो कागती चाहिन्छ भने सम्पर्क गर्नुहोला। कागती नै कागती फलेको छ यसपालि यहाँ, लट्टारामै होइन, लट्टाराम कागतीहरू खानलाई अब स्वादिष्ट खालको यो घरमै अर्ग्यानिक कागतीहरू हो। तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। ए लट्टारामै बोटले थामी नसक्नु छ के। चिचिलाहरू हेर्नुहोस् न ल, चिचिला लाग्दैछ भर्खर भर्खर। अब चिचिला पनि छिप्पिँदैछ, कुनै छिप्पिँदैछ, कुनै चिचिलै छ साथीहरू। अब यहाँ तलतिर जाउँ। यो चाहिँ तपाईँहरूले के को बोट हो चिन्नुहुन्छ भने कमेन्ट गरेर होइन मलाई चाहिँ बताउनु होला, कमेन्ट गर्नुहोला। यो भनेको चाहिँ अब मलाई चाहिँ नाम थाहा छ, तपाईँहरूलाई थाहा छ छैन। चाहियो भने सम्पर्क गर्नुहोला। यो पनि अब बिक्रीमा हो साथीहरू। यता पनि छ, सबैतिर छ नि। यहाँ त अब खेती नै भइसक्यो, यता नि कागती नै छ है। सम्पर्क गर्नुहोला है कागती होइन। अब यता बिरुवा यता हुर्किराखेछन्, यहाँ छ, यी सानो सानै छ। यहाँ चाहिँ अब भर्खर भर्खरै सर्दैछ क्यार। अब यता केरा पसाइराखेको छ, यता केरा पनि। सबै साथीहरूले सम्पर्क गर्नुहोला। यता यी अन्डा छ, यी अन्डा भित्तातिर छन्, सम्पर्क गर्नुहोला। यो अन्डाको धेरै पर्दैन, अन्डाको चाहिँ अब 200 देखि 300 रुपियाँ किलो हो, धेरै पर्दैन। अन्डा खाने, अन्डा भनेको अब धेरै पोसिलो जिनिस हो अन्डा भनेको। यो अन्डा तपाईँले कसरी दिनुहुँदैछ? फ्रीमा हो? चाहिएमा सम्पर्क गर्नुहोला, फ्रीमा पनि डेलिभरी हुने अवस्था छ यहाँ चाहिँ। ल यहाँ हेर्नुहोस् कागती अब यहाँ फस्टाउँदैछ होइन। यो चाहिँ अब लोकल हो है, फेरि लोकल हो, विकासे भन्नु होला, लोकल हो, एकदम प्योर लोकल, गाउँघरमा पाउने प्योर लोकल हो। कागतीहरू सम्पर्क गर्नुहोला। कति मान्छेले खान मन गर्छन् कागती, अब लोकल हो प्योर। बुद्ध चित्त यता। अब यहाँनिर अब केरा छ है, पाक्न लागेको छ, तिललाई ठिक्क हुन्छ। तपाईँहरूले चाहियो भने कमेन्ट गर्नुहोला। केरा पनि बिक्रीमा रहेको छ। अब काँक्रा भनेपछि यता काँक्रा लडेका छन्, उयो यता छन् काँक्राहरू, देख्न सक्नुहुन्छ। अब खानेकुरा भनेको यही हो अहिले हाम्रो गाउँघरमा। अब यस्तो यस्तो जिनिसहरू यहाँ गाउँघरमा हुँदाखेरि हामीलाई खुसी लाग्छ, खान पाइन्छ, यसो टिपेर खान पाइन्छ। हेर्नुहोस् त, यी पाक्न लागेको छ नि कागती पनि, यत्र यत्र दाना भइसकेका छन् नि, देख्नुहुन्छ नि। यस्तो यस्तो कागतीहरू फल्यो भने त अनि किन विदेश जानु हौ, यहीँ भइहाल्छ गाउँमै रोप्यो भने। यता यी फुल रोप्नु भएको छ आँगनभरि होइन, टक्क सजाउनु भएको छ। ल अलैँचीका बिरुवा चाहियो भने नि सम्पर्क गर्नुहोला। यहाँ चाहिँ अब अलैँची पनि खेती टन्नै छ, यहाँ तलतिर पनि अब टन्नै लाउनु भएको छ, खेती त टन्नै छ। बिरुवा चाहियो भने चाहिँ सम्पर्क गर्नुहोला, यहाँ नम्बर राखिदिन्छु म होइन, दिनेश दाईको। अब सम्पर्क गर्नुहोला। हेर्नुहोस् त बिरुवा कति मजाका छन्, चाहियो भने सम्पर्क गर्नुहोला। ल यहाँ हेर्नुहोस्, पुरै रमित लाग्दैछ नि।